गाइस, सबैजनालाई welcome छ मेरो भ्लगमा। म चाहिँ जस आजदेखि सुरु गर्दैछु मेरो भ्लगिङ लाइफ। के के कस्तो कहाँ कसरी के भएर सबै देखाउने छु हजुरहरूलाई। जस माया गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो है। जस म मेरो स्टार्टिङ भयो आजदेखि र सबैजनालाई सम्पूर्णलाई welcome छ र नमस्कार ढोक दिया। ए जो सबैजनाले माया देखाउनु पर्यो है। त्यो राम्रो राम्रो भिडियो अवश्य आउनेछ। स्टार्टिङ फेसमा हो, जे जस्तो सकिन्छ आफूबाट दिन सकिन्छ दिनेछु। Just you need to support me. यल्ला। Hello guys, आज चाहिँ म चाउचाउ बनाएर खानु लागेको। चौचौ यहाँ छ। म चाहिँ आज भर्खरै उठेर बसिरहेको, मुख पनि रहेछ, फ्रेस भएको छैन पुरै हिँड्न लागे थियो अनि भोक लाग्यो, कस्तो भोक लाग्यो, त्यही भएर म बनाउँदैछु। म चाहिँ आज होम भ्लग सुरु गर्दैछु म नि चाँडै। तपाईँले सक्दो सपोर्ट गर्नुपर्छ है। ल, यता चाहिँ डिउ खाँदैछु अनि यहाँ चाउचाउ रेडी हुँदैछ। यहाँ चना मिसाउने, ससेज मिसाउने, चना मिसाउने अनि खाने। अनि आज छुट्टी हो, आज यसो घुम्न जान्छु होला कतै उता, साथीहरूले आऊ भनेर चाहिँ साथीहरू बाटोमा जान्छु होला है। त्यहाँ गएर के के गर्छ कस्तो गर्छ देखाउँछु। अहिले यो खाएको भिडियो पनि देखाउँछु ल। ल गाइस, अब चाहिँ मैले पकाउन सुरु गरेँ। हेर्नु, प्याज स्याज हालेर। अब यहाँ चना छ, चाउचाउ यहाँ छ, ससेज टमाटर यहाँ छ। अब चाहिँ म बनाउन सुरु गर्दैछु। जो जस्तो जान्यो आफूले, जस्तो जान्यो जस्तो सिक्यो त्यस्तै बनाएर खाने हो। जस हेरौँ, let's see, hope so होइन, होप चाहिँ छ, हेरौँ के हुँदो रहेछ। आफूप्रति पनि त्यति विश्वास त छैन। मैले चना हालेँ। चना हालिसकेँ मैले, ससेज अनि टमाटर यहाँनिर छ, चना यहाँ भयो, चाउचाउ त्यहाँ छ, चाउचाउको मसला यहाँ छ। तर ठाउँ छ मसला यहाँ। मैले अस्ति नै त्यो नर्मल चाउचाउमा नि पिरो बनाएर खानुपर्छ भनेर किनेर चाहिँ ल्याएको थिएँ। अब सिद्धिन लाग्यो पनि। जस दामी छ ल, दामी छ यो पनि। मेरो क्याबिनेट यो हो है। छैन मसलाहरू त खासै, यही हो है। छैन, त्यो माथितिर छ। ओके, जब चाउचाउ बनाउनु लाग्यो मैले एक दुई चार पाँच छ यत्रो भाँडा युज गरिसकेँ मैले। ससेज हालौँ। ओके, अब ससेजलाई पकाउँछौँ। ल यही अहिले म मेरो बाहिरतिरको भ्यू पनि देखाउँछु तपाईँहरूलाई है। स्टे ट्युन गाइज, यो चाहिँ म हो है, हेर्न सक्नुहुन्छ। यता छ हाम्रो। र तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ होला हाम्रो बाहिरको सिन। अहिले घाम यता परेर एन्टी लाइट परिरहेछ है। स्विमिङ पुल छ मस्त, त हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ मेरो छुट्टी, त्यही भएर यसो अब केही बनाइ खाउँ न त भनेर बनाएर खान खोजेको। त्यही हो, के होइन अरू त। अब एकछिनमा हामी आइटम आइटम बनाएर खान्छौँ। उता साथीहरू बाटोमा जाँदैछु आज म, त्यहाँनिर बनाएर खानु तपाईँहरूलाई अवश्य देखाउँछु नि म। ल गाइज, अहिले मैले चाहिँ टमाटर हालेँ। अब एकछिन टमाटरलाई गल्न दिन्छु अनि त्यसपछि मसला सबै हाल्छु है। जस्तो भए पनि मिठो मानेर खानुपर्छ।
नुन हालेँ मैले थोरै यसमा, अहिले थोरै हाल्छु होइन, बेसार हालेँ। त्यस्तो प्रोफेसनल चाहिँ होइन, फेरि म बनाउनै जान्दिनँ, बिगिनर, जेमा पनि बिगिनर छु। तर यो मसला हालिदिन्छु। यो चाहिँ हाम्रो मिट मसला हो। यो खोर्सानीको धुलो धेरै हाल्दिनँ किनभने पिरो चाउचाउ छ। यो जिराको धुलो, यो गरम मसला थोरै हालिदिएँ है गाइज। मसला रिफिल गर्नुपर्ने बेला भएर छ। ल मैले यसलाई चलाएँ। ल एकछिन अब यसलाई यतिकै छोड्छु गाइज। अब चाहिँ मैले अब मसला हालेँ, सबै हालेँ, अब चाउचाउ हालिदिएँ। ग्लोभ्स लाउनु पर्ने, ग्लोभ्सै छैन, फुड सेफ्टी त होइन, त्यही पनि गाइज मैले हालिदिएँ, माइन्ड नगर्नु होला त्यसमा। अब मैले मिक्स गरिदिन्छु। यो चाउचाउ चाहिँ अघि नै गरेको, अलिक सेलाएछ, सेलाएर डल्लो डल्लो भएछ। मुखमा पुरै थुक आइसक्यो गाइज। यो त अहिले जस्ट खाजा मात्रै हो, अहिले एकछिनमा खानु, अहिले एकछिनमा बनाएर खाउँला। अर्को एउटा राखेको थिएँ मैले यहाँनिर, यो पनि हालिदिन्छु ल। पिरो कतिको पिरो हो त, let's check. 2X spicy हो। Let's check. पहिला बुवा मम्मी बसेको हुँदाखेरि यसरी चलाएको देख्थेँ चाउमिन। Now almost ready भइसक्यो, 90% रेडी भइसक्यो। अब थोरै गार्निस गर्न मात्रै बाँकी छ है। यो बुलडगको के हो, यो फ्लेक भनेर लेखेको छ, यो माथिबाट टक्क टपिङ हाल्नुपर्ने छ, त्यति हो बाँकी। अनि त्यसपछि खाने। ओके, ल अहिले अब म प्लेटमा टक्क सर्भ गरेर अनि भिडियो गर्छु ल। ल गाइज, हाम्रो यहाँनिर बुलडग रेडी भइसकेको छ, रेडी टु it भइसकेको छ। यता ड्यु छ बुलडग, अनि अब यो फ्लेक हाल्न बाँकी छ। यो चाहिँ हामीले टक्क सब रेडी भइसकेपछि माथिबाट गार्निस गर्नको लागि हो क्या, टपिङ यसरी। ल तपाईँले देख्न सक्नुहुन्छ है, माथिबाट गार्निस गर्ने हो। Okay, now finally our Buldak is ready to eat. Ready भइसक्यो मेरो खानालाई, अब म खान लागेँ। हेर्न सक्नुहुन्छ, टक्क अब खाएर देखाउने छु हजुरहरूलाई। थुक ननिल्नु होला कृपया, यदि थुक निल्नुभयो भने म टोइलेट कुद्नुपर्छ, प्लिज ननिल्नु होला है।
कुद्नुपर्छ, प्लिज ननिल्नु होला है।
कौन है ये लोग? कहां से आते हैं ये?
ल यहाँ खाएर देखाउने छु तपाईँहरूलाई म। मिठो छ, मिठो छ, मिठो छ। ल गाइज, हेर्दै गर्नु होला, धेरै पनि देखाउँदिनँ म, फेरि म टोइलेट कुद्नुपर्छ। एकछिनमा भिडियो गर्नेछु ल है।
म फेरि म टोइलेट कुद्नुपर्छ, एकछिनमा भिडियो गर्नेछु ल है। म फेरि म टोइलेट कुद्नुपर्छ, एकछिनमा भिडियो गर्नेछु ल है।
गाइज, मैले चाहिँ खाइसकेँ खाजा। आज उठेर मुख नधोइकन, ब्रस नगरिकन यस्तो अल्छी लाग्यो कि मैले खाजा बनाएर खाएँ।
कौन है ये लोग? कहां से आते हैं ये?
त्यसको लागि माफी चाहन्छु। अबदेखि म त्यस्तो कहिले पनि दोहोऱ्याउँदिनँ। अबदेखि मुखै धोएर ब्रसै गरेर खानेछु।
अहिलेको लागि चाहिँ सकाइसकेँ मैले, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब म नुहाउन जान्छु, फ्रेस हुन जान्छु। अब म उता साथीहरूबाट म जाँदैछु। त्यहाँनिर हामी के के गर्छौँ, के खान्छौँ, कहाँ जान्छौँ सबै हजुरहरूलाई देखाउने छु, हजुरहरूको सामु टक्राउने छु। अहिलेको लागि चाहिँ म बिदा चाहन्छु। अनि यता हाम्रो केटाहरू छ। अब हाम्रो चाँडै नै मुकब्याङ भिडियो ल्याउने छौँ हामीले, हजुरहरूको अगाडि टक्राउने छौँ हाम्रो मुकब्याङ भिडियो। केटाहरू मुख आँ गर न, कत्रो छ खानु मुकब्याङ भिडियोको लागि। खै आँ गर त, आँ गर न पासाङ,
हेलो।
खान्छु ल आँ गर न एकचोटि। खै गोविन्द आँ गरेर देखाइदेऊ त मुख कत्रो। तिम्रो देखाउ न। ऊ चाहिँ लजायो, अब के गर्नु त, लजायो त अब लजायो नि। हामी चाहिँ अब मुकब्याङ भिडियो चाँडै नै आउँछ। अहिले चाहिँ हामी अर्को जानको लागि भनेर रेडी भएको। कम्पनीको गाडीमा जाने भने कम्पनीको गाडी उता नजाने रे, त्यही भएर अहिले अब ट्याक्सीमा जानु लाग्यो। स्टे ट्युन्ड गाइज, अब अर्को गएपछि भेटाउन मेरो साथीहरू पनि देखाउँछु म। हामीले के बनाउँछ, के खान्छ, के गर्छ, कहाँ जान्छ सबै देखाउने छु। Stay tuned guys. Finally म साथीहरूबाटमा आइपुगेँ। यहाँनिर म पाहुना भनेर हेर्नु, यहाँ बुलडग रेडी छ। यहाँ अब पाहुना भनेर दाइले खसीको मासु ल्याउनु भएछ, हृदयदेखि धन्यवाद। उहाँ हाम्रो विकास दाई हुनुहुन्छ। हाई भनिदिनु एकचोटि, हाई गरिदिनु दाई।
आजको मासु चाहिँ ठिक छ।
हाई। ल, यो मेरो साथी एकदम प्रिय साथी हो है, हृदयदेखि धन्यवाद छ।
के भयो यो एक हप्तामा?
के अरे खुसी छ साथी देखेर।
आजको चाहिँ मासु राम्रो एक हप्तामा के भएको यो? अपग्रेड।
यहाँ राज दाई के भन्नु,
दावा दाइको रोग छ रे, दावा दाइको रोग छ।
मेरो एकदम प्रिय दाई हो, के बोल्नु न, दायाङ राई हो। ल खतरा हो। ल बाँकी अहिले देखाउँला है, अहिले मटन बनाएको यो के के बनाएको बाँकी पछि देखाउँला ल। अनि मेरो एकदम मिल्ने बेस्ट फ्रेन्ड परदेशी साथी यहाँ छ है, है भन्थ्यो साथी।
कानबाट ज्याला।
यहाँ साथी चाहिँ पुरा सुतिरहेको छ है, साथीको बिजोग देखाउनु हुन्न। त्यहाँनिर अब खै यो साथीले के बनाउनु लाग्यो, यहाँनिर यत्रो बुल्डो खुवाएर अनि खसीको मासु त कहाँ हाल्ने त अनि।
त्यति नै होइन साथी, हामीलाई तिमीहरू त अघि नै खाइरहेको होइन बुझ्नु।
के छ कसो छ भन्ने छैन, साथीलाई भेट्दा पिट्न मात्रै खोज्छ साथी। हेर्नुहोस् कस्तो दामी छ चौचौ। वाम्मा वाम्मा, ल खतरा खानुभयो दाइले, यो दाइले
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
दामी खानुहुन्छ है। पिट्छु मार्छु काट्छु मात्रै भन्छ है। लगाइ अब यो गममै हानिदिन्छु म है।
पर्दैन पर्दैन, यहाँ खान आउनु न।
ल दामी देखाएको छ, म देखाएको छैन ए यतिकै म।
त्यो एकजनाले सकाइसिलो देखेछ देखेछ देऊ।
ल यी गाइज
यहाँ छ त चम्चाले खानु न अब नभएपछि।
मिठो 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 छ है ल गाइज। ल गाइज अहिले चाहिँ हामी अब बाहिर केही सामान खरिद गर्नको लागि जान लाग्यो। हामी तिन भाइ छौँ है यहाँ। टक्कै यता हेर्न सक्नुहुन्छ, यो चाहिँ अल्खेल गेट अल्कुज 1-28 बिल्डिङ अगाडि हो। हामी चाहिँ अब यहाँ म्याङ्गो मार्केटमा टक्क मनी मनी होइन,
हामी अहिले जान लागेको म्याङ्गो मार्केट हो। रातो घोडा डिक्चिक डिक्चिक डिक्चिक,
कसरी हो दाइ?
रातो घोडा डिक्चिक डिक्चिक डिक्चिक।
रातो घोडा।
हरामी हो बेटा।
रातो अब घोडा चढ्नै पऱ्यो नि, के भन्दा अब दुबईमा चढ्ने घोडा हो।
अब हजुर सर।
गाइज अहिले चाहिँ हामी उता मार्केट गएर आइसक्यो, अलिअलि काम थियो, यसो पैसा सैसा निकाल्नुपर्ने। अब यस्तै हो, रिच किडहरू भएपछि यस्तै हो है। अनि अलिअलि सामान ल्याउनु पर्ने थियो, घोडा त चढ्नु पऱ्यो छुट्टीको दिनमा। त्यही भएर हामी तिन भाइ चाहिँ सामान लिएर आइसक्यो। अब रुमतर्फ लाग्दैछौँ। हाम्रो चाहिँ उयो 26 बिल्डिङ हो, यो चाहिँ 28 भयो। उता पल्लोको बिल्डिङ हो, जाँदैछौँ। ल एउटा गाना गाइदिनु त दाइ।
महलका रन्डो baby, I like your condo baby.
आम्स्टरडाममा भने।
लामो लामो।
Rondo, baby. I like your condo, baby. आम्स्टरडाममा भने लामो लामो।
कौन है ये लोग? कहां से आते हैं ये?
कडा छ, कडा छ रत्न नि, यो खतरा लाग्छ रत्न। जस अब साइड लाग्दा हुन्छ केटाहरू, अब नयाँ स्टार्टिङ
अस्ट्रेलियाबाट 550 करोडको खसीको मासु पाक्दैछ।
पाक्दैछ, त्यहाँ पाक्दैछ, 100 दियो ल। अनि हामी तिनजना चाहिँ हिँडिरहेको छौँ। अब हामी खसीको मासु खानलाई आतुर छौँ। हजुरहरू पनि खानुहुन्छ भने कमेन्ट गर्नु होला, सब्सक्राइब, लाइक, सेयर गर्नु होला भिडियोलाई। ल टक्क हामी चाहिँ अब बिल्डिङ तल आइपुग्यो। यही हो हामी बस्ने बिल्डिङ भन्नाले अब दाइ बस्ने बिल्डिङ। म त यहाँ पाहुना आएको, पाहुनालाई अब मेजबान राम्रो हुनु पऱ्यो। अहिले म देखाउँछु कतिको मेजबान दिँदो रहेछ है गाइज। ल अहिलेको लागि यति नै, रुम पुगेपछि देखाउने छु ल।
A few moments later.
म चाहिँ आइपुगिसकेँ रुममा। हामी सामान लिएर यहाँनिर साथीले पुरा बनाउँदैछ। के अरे, के को मासु रे साथी, देखाउ त।
यो उसको साथी।
खै राम्रोसँग देखाउन यता। खसीको मासु यहाँ बनिरहेको छ।
अस्ट्रेलियाको।
5।
अस्ट्रेलियाको कङ्गारुको।
अस्ट्रेलियाको कङ्गारुको।
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
मासु हो। यता ससेज, यो घोडालाई खुवाउनलाई, घोडाको लागि दाना यो ससेज चाहिँ। यता देख्नुहुन्छ हाम्रो साथीले बनाउँदैछ। र हाम्रो अब घोडालाई अब गर्मी भयो अरे, एकछिन आउँछ। यहाँ दाइले हालिराख्नु भएको छ। यता मस्त गीत चलिरहेको छ। यो मेरो एकदम मिल्ने साथी हो, एकदम रिसाइरहेको छ, यसै कामै रिसाउने हो है। यता दाइ हुनुहुन्छ, अनि म यहाँ छु। ल, दुईजना गाना गाउँ त।
यो आउने।
साथी यस्तो गर।
तिमीसित मिल्ने एउटै तिमी यो मनको मित।
मखमली पचौरीले सानो। दाइ, हात यस्तो उठाएको।
लाग्दछ
भित्र। ला, ला, ला। हामी खाना खानलाई यहाँ मटनको खाना, मटन, यो अचार, यो मेरो एकदम नजिकको मान्छेले बनाएको अचार हो। यो एकदम मेरो
तिमीलाई बिगार्ने चिज यहाँ छ।
कुन चाहिँ? खोइ देखाएको छैन यहाँ। यहाँ खाना खान रेडी हो सबैजना यहाँ। ल गाइज, म चाहिँ अहिले रुममा, फाइनली रुममा आइपुगिसकेँ। उता साथीहरूसँग रमाइलो गरेर पुरै नाचगान गरेर पुरै गरेर आइसकेँ। मेरो छुट्टी पनि सक्यो, भोलिदेखि ड्युटी जानुपर्ने छ। भोलि होइन, आजदेखि। अहिले बिहान भइसक्यो, बिहानको 2, 2:30 भइसक्यो, ड्युटी जानुपर्ने छ। आजको लागि यति नै, मेरो फर्स्ट भ्लग यही हो। अबदेखि भ्लगिङ सुरु गर्दैछु। स्टे ट्युन, साथ दिनुहोला, सपोर्ट गर्नुहोला। आजको लागि यति नै ल।